नमस्कार, अहिले तपाईँ हेरिरहनु भएको छ पोखराको पृथ्वी चोकमा अवस्थित यो विभिन्न राजनैतिक दल, सामाजिक सङ्घ संस्थाले अतिक्रमण गरेर राखिएको भवन, जुन चाहिँ अहिले चाहिँ पोखरा महानगरपालिकाले भत्काउँदैछ। यो यहाँ देख्न सक्नुहुन्छ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ड अञ्चल कार्यालय भनेर राखिएको छ। नेपाल ट्रेड युनियनको भवन हो भनेदेखि अहिले पोखरा महानगरपालिकाको यो जेसिबी यहाँ चलिसकेको छ भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ। यी सबै यो लाभा लस्कर लाइन सहितको भवन अहिले चाहिँ महानगरले भत्काउँदैछ। यति बेला महानगरको जेसिबी दुईवटा, एउटा अघिल्लो भागबाट र अर्को पछिल्लो भागबाट चलिरहेको छ। यो पोखराको पृथ्वी चोकमा रहेको भवन हो। यो जिफन्ड नेपाल ट्रेड युनियन यो काङ्ग्रेस निकट भातृ सङ्गठनले हडपेर बसेको भवन हो, जुन भवनलाई चाहिँ अहिले पोखरा महानगरपालिकाले भत्काउँदैछ। यो पोखराको पृथ्वी चोक हो, जहाँ विभिन्न राजनैतिक दलले अतिक्रमण गरेर राखिएको भवनहरू अहिले पोखरा महानगरपालिकाले भत्काउँदैछ। दर्शक महानुभावहरू, अहिले ठुलो घर खाली हुन लागेको तपाईँलाई देखाइरहेका छौँ। सहकारीको कार्यालय भनेर यहाँनिर चाहिँ विभिन्न खालका सङ्घ संस्थालाई भाडामा दिने काम गरिएको थियो। अहिले भने महानगरपालिकाले भत्काएको छ। है त्यो त पुरै आउला जस्तो छ त। गोपाल, गोपाल, तिमी अर्को डोजर खिच क्या, अर्को खिच क्या, अर्को नन स्टप खिचिरह त्यो। ओ कसले दाइ? दर्शक, तपाईँ मेरो साथी टिभीबाट लाइभ हेरिरहनु भएको छ। यो हामी पोखराको पृथ्वी चोकमा अतिक्रमित यो संरचना पोखरा महानगरपालिकाले हटाउँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो दृश्यमा ओ my God,
मेरोमा त फाल्दिन पाइएन नि यहाँ। मेरोमा कहाँ फाल्दिन हाल्न पाइएन यतापट्टि कहाँ उक्काइदिएको यहाँ? यो त बनाइदिनु पऱ्यो नि त। यताको मेरो बोर्ड त कहाँ फालिदिनु पाइएन? खस्यो कहाँ खस्यो भन्नु पाइन्छ। नियमभन्दा बाहिर यता त तपाईँले त थाहा भयो, हाम्रो बोर्ड किन फालिदिनु?
होइन,
हाम्रो बोर्ड होइन, त्यत्रो अब यतापट्टिको त्यस्तो हुन्छ, झन् बन्दाले सहयोग गरिदिएको छु, यतापट्टिको सहजीकरण।
अब खुल्लै भए पनि मान्छे आउनु थिएनन् होला नि तपाईँ कहाँ, खुल्लै भए पनि मान्छे आउनु त थिएनन् होला।
राज्यले गरेको चिजमा हामीले सहजीकरणको लागि व्यवसायहरूलाई बन्द गरेर बस्नु।
ठिक हो। अब यहाँ बिचबाट हिँड्ने। यता योभन्दा यता बसौँ के, ल त यसले फेरि तानेर च्याङ्गै वर्ममा ओ महाडोजर रे। ओ my God. दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरिदिनु होला। यो पोखरा महानगरपालिकाले अहिले पोखराको नयाँ बजारमा विभिन्न राजनीतिक दल, यहाँ माओवादीले नि कब्जा गरे, एमाले नि कब्जा गरे, काङ्ग्रेसले पनि कब्जा गरे, विभिन्न सङ्घ संस्था यहाँ हामी एकदमै के भन्छ समाज सेवाका लागि आएका हौँ, निस्वार्थ सेवाका लागि आएका हौँ भन्ने विभिन्न सामाजिक सङ्घ संस्थाले पनि सरकारी जमिन कब्जा गरेर भाडा उठाइरहेका थिए भनेदेखि आज पोखरा महानगरपालिकाले यो ठुलो डोजर लगाएको छ। यो डोजर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ड्रोन कसले उडाएको? उडाउनु पाइन्न ड्रोन, वडाबाट हो। यो पछि पछि चाहिन्छ क्या अभिलेखको लागि, त्यो भएर मिलाएर।
जसरी अहिले डोजर अभियान तपाईँहरूले चलाइरहनु भएको छ पोखरामा, त्यो डोजर अभियान अहिले पृथ्वी चोकमा आइपुगेको छ। अब बस पार्कमा कहिले आउने कहिले जाने होला भनेर यहीँका जनताहरू जो पोखरेलीहरू हुनुहुन्छ उहाँहरूले सोधिरहनु भएको छ। यो विषयमा के भन्नुहुन्छ?
अब यो हाम्रो यो दोस्रो चरण,
अलिकति यता जाँदा अलिक त्यो माथिको आइदिएला, सुरक्षित हुनु त आफै हो क्या, डोजरले कहाँ सुरक्षित
गर्दैन।
यो हामीले यो दोस्रो चरणको यो कार्य थालनी गरेका हौँ। यो विभिन्न राजनीतिक दलले चाहिँ यो भवन बनाएको भएर हामीले सुरुवात गरिरहेका छौँ। अब यसको पश्चात हामी चाहिँ केही दिन, कति दिनको समयमा मागेको दाइ बसपार्कवालाले कति दिनको समय मागेको
35 दिन सकियो। अब हामी घर धनीवालाहरूलाई पनि पठाएको 15 दिन, अब हामी 24 गते सकिन्छ।
अब उहाँहरूले मागेको समय र हामीले महानगरले दिएको समय 24 गते त्यसको सकिन्छ। त्यस पश्चात हामी बस पार्कतिर पनि प्रवेश गर्छौँ।
तपाईँ एउटा पुरानो पार्टी नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको वडा अध्यक्ष, अहिलेसम्म यो ठाउँमा पनि काङ्ग्रेसको मजदुर सङ्गठनले भाडा उठाएर खाइरहेको थियो। तपाईँहरू पहिल्यैदेखि हट हट त भन्दै हुनुहुन्थ्यो, तर उहाँहरू हट्नु भएको थिएन। अहिले नयाँ सरकार आएपछि सङ्घमा तपाईँहरूलाई पनि प्रेसर भएको हो?
त्यस्तो पनि होइन, हामी निर्वाचित भएर आइसकेपछि हामीले यो कुरालाई धेरै चरणमा अगाडि बढाइरहेका थियौँ। त्यसपछि चाहिँ हामीले यो खोला घर खाली गर्ने, बसपार्क खाली गर्ने भनेर अभियान चलाउने क्रममा चाहिँ उहाँहरूले चाहिँ अदालतमा रिट दायर गर्नुभयो र अदालतले चाहिँ यसलाई स्टे अर्डर ल्याएको कारणले गर्दा हामी रोकिएका हौँ। त्यस पश्चात अदालतले पनि यसलाई चाहिँ सही ढङ्गले महानगरले अब चालेको अभियानलाई चाहिँ सकारात्मक रूपले लिएर यो खोला घरभित्र रहेका संरचनाहरू भत्काउनै पर्ने हो, किन भन्दा ती पब्लिकहरूलाई पनि समस्या हुन्छ, रिस्क हुन्छ भन्ने हिसाबले अदालतले जुन एउटा न्यायपूर्ण एउटा के अरे निर्णय गर्यो। त्यस पश्चात हामी चलाउने अभियानमा थियौँ। त्यस पश्चात जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट पछि फेरि नयाँ के अरे देश सरकार देश निर्वाचनमा घुमियो। निर्वाचन घुमिसकेपछि अहिले नयाँ सरकार आयो। नयाँ सरकार आइसकेपछि हेर्दा नयाँ सरकार आयो भन्ने हिसाबले हुन गयो, तर पनि यद्यपि नयाँ सरकारले पनि त्यो पहल गरेको र हाम्रो पनि सबैतिरबाट बाटो खुलेको अवस्थाले गर्दा सबै कुरा एकै चरणमा भएको कारणले गर्दा त्यो देखिएको हो। यो मानवले नै गर्नुपर्ने कुरा थियो, त्यो गर्नुपर्छ। म नेपाली काङ्ग्रेसबाट उम्मेदवार भएर निर्वाचित भए तापनि नियम कानुनभन्दा कोही पनि भन्दा माथि हुँदैन। सबै दल नियम कानुन अनुसार संविधान अनुसार चल्नुपर्छ। त्यही अनुसार हाम्रो काम भएको र हामी सम्पूर्ण जनप्रतिनिधिहरू एक ठाउँमा रहेर कार्यपालिका सदस्यहरूले एउटा निर्णय गरेर यो अभियान अगाडि बढाएका छौँ। यो अभियानमा साथ दिने सम्पूर्ण के अरे नागरिक समाज राज धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण कर्मचारी साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो यो अभियान यो नसकुन्जेलसम्मलाई निरन्तरता रहिराख्नेछ। धन्यवाद।
जस्तो 5 तलाभन्दा माथिका भवनहरू छन्, जुन भवनहरूको अभिलेखीकरण यतिखेर भइरहेछ, त्यसको संयोजक तपाईँ हुनुहुन्छ।
हजुर हजुर,
जुन एउटा शैक्षिक संस्था जो फिर्केमा रोकियो, त्यहाँ त्यो शैक्षिक संस्थामा पुगेपछि डोजर, तपाईँहरूको डोजर त रोकियो नि त, किन रोक्नुभयो तपाईँहरूले? तपाईँ त त्यसको त संयोजक पनि हुनुहुन्छ 5 तलाभन्दा माथिको भवनहरूको, ऊ खोला घरमा पनि छ तर रोक्नुहुन्छ तपाईँहरू, खास के भयो?
धन्यवाद। यो एकदम महत्त्वपूर्ण क्वेसन उठाइदिनु भएकोमा।
हामीले त्यो विद्यालय क्षेत्र भएको भएर त्यो बालबालिकाको अधिकारको लागि चाहिँ उहाँले चाहिँ हामीसित वडालाई महानगरमा आएर चाहिँ म यो छुट्टीको दिनभित्र म यसलाई चाहिँ खाली गर्छु, म आफै हटाउँछु भन्ने हिसाबले हामीलाई ज्ञापन पत्र बुझाउनु भयो। त्यही अनुसार हामीले शिक्षा क्षेत्रमा हामी धेरै धरपकड गर्नु पर्दैन भन्ने हिसाबले चाहिँ हाम्रो अस्ति मात्रै बसेको कार्यपालिकामा पनि के सल्लाह भएको थियो भने लिटल स्टेप एउटा शैक्षिक विद्यालयले चाहिँ हामी आफै भत्काउँछौँ भन्यो भने ठिकै छ, हामीले सहजीकरण गर्नुपर्छ भनेर लागेका हौँ। तर बाहिर धेरै धेरै कुराहरू आएको छ र म 5 तलाभन्दा माथिको अभिलेखीकरणको संयोजक पनि भएको हिसाबले मैले उहाँहरूलाई चाहिँ त्यसको चाहिँ नक्सा पासको चाहिँ कागजपत्र मागेको छु। यदि उहाँहरूको नक्सा पास छ, सबै कुरा छ भने त्यो मापदण्ड पर्छ भने यदि नचहिन्छ भने पनि हामी त्यसलाई तत्कालै हामी त्यसको चाहिँ जसरी माथिबाट निरन्तरता भइरहेको छ त्यहाँ रोकिएछ भन्ने एउटा आवाज भइरहेको छ, त्यो कुनै पनि हालतले रोकिँदैन। हाम्रो प्रक्रिया निरन्तर चलिरहेको छ र यही छुट्टीको दिनभित्रै हामीले त्यसलाई चाहिँ प्रक्रियामा लगेर त्यसलाई चाहिँ भत्काउन तयार छौँ।
जस्तो यो सर्वोच्चले त्यही विषयमा पछिल्लो समय चाहिँ नभत्काउनु भनेर आदेश पनि अन्तरिम आदेश जारी गरेको छ।
हामीलाई लिखितमा कुनै पनि हालतले कुनै पनि
अहिले यो देखिरहेको ठाउँमा डोजर चलिरहेको छ, दुईवटा डोजर, एउटा डोजर यहाँ अगाडिपट्टिको भागबाट चलिरहेको छ भने अर्को पछाडिपट्टिको भागमा चलिरहेको छ। अहिले पोखरा महानगरपालिकाकी उपमेयर मन्जुदेवी गुरुङ पनि आउनु भएको छ यो स्थललाई अवलोकन गर्नलाई। देख्न सक्नुहुन्छ हिजोको दिनमा उहाँहरूकै यो पार्टीका भातृ सङ्गठनहरूले यो डोजरलाई चाहिँ रोकेका थिए भनेदेखि अहिले यो अवस्थामा भने कोही कसैले पनि रोक्न सकेको छैन। अहिले महानगरपालिकाले दिनहुँ लगभग 10 देखि 12वटा डोजर चलाइरहेको छ भनेदेखि अहिले यो पोखरा महानगरपालिकाको पृथ्वी चोकमा रहेको यो भवनलाई पनि अहिले भत्काउने काम सुरु भइरहेको छ। यो भवन भत्काउनु मात्र भन्ने सङ्केतिक कुरा होइन, यो पोखरा महानगरपालिकाको बस पार्कको बन्ने सङ्केत पनि हो। दर्शक महानुभावहरू, योले चाहिँ बस पार्क बन्ने सङ्केत देखाएको छ। जुन हिसाबले हिजोका दिनमा यहाँ अतिक्रमण गरेर संरचनाहरू बनाइएका थिए, ती संरचनाहरू अहिले एक एक गर्दै भत्काएका छन्, भत्किएको छ। हिजोका दिनमा गगनचुम्बी भवनहरूलाई कसैको वास्ता नगरिकन बनाएका गगनचुम्बी भवनहरू आज भने एक पछाडि अर्को तरिकाले ध्वस्त हुँदैछन्। पोखरा महानगरपालिकाले आफ्ना ठुल्ठुला डोजरहरू लगाइरहेको छ। यो भन्नुको अर्थ यो पनि हो, अब पोखरा महानगरपालिकाले बस पार्क बनाउने सङ्केत देखाएको छ। बस पार्क बनाउने सङ्केत आज यही भवनबाट देखिएको छ। हो, त्यहाँ नबस्नु क्या, त्यहाँ अगाडिपट्टि स्वाट्ट
ल।